जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ वि. नि. प्र. युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु।
हाम्रो देश नेपाल यो कोरोनासँगै यहाँलाई जानकारी छ, यो भीषण वर्षाको कारणले थुप्रै जनधनको क्षति भएको छ र त्यो जनधनको क्षति हुने क्रममा थुप्रै मान्छेहरूको मृत्यु भएको छ, थुप्रै धनजन क्षति भएको छ। उहाँहरूले पनि यो देशले अथवा यहाँका देशका अगुवा मान्छेहरूले, मन भएका मान्छेहरूले राहत वितरण गरिरहनु भएको छ। र यहाँ पनि अहिले हामीसँग पनि यस्तै मन हुने मान्छेहरू, धन त दुनियाँसँग हुन्छ, सबैसँग धन छ, तर धन भएर मात्रै हुँदैन, मन चाहिन्छ। त्यो मनले कसैलाई केही गरौँ, सेवा गरौँ, सहयोग गरौँ, हाम्रो सेवाले उहाँहरूलाई केही होस् भन्ने हेतु हुन्छ। त्यही हेतुका साथ हामी कहाँ एउटा संस्था यहाँ आइपुगेको छ। यो वि. नि. प्र. प्र. सेवकाई नेपाल कुसुन्ती ललितपुर भन्ने एउटा संस्था छ। ल उहाँहरूले हामीलाई भने बमोजिम तपाईँहरूका भएका दलित, गरिब, असहाय अनि एकल पनि त्यो आर्थिक रूपमा कमजोर जो हुनुहुन्छ, जसलाई केही दिँदा उहाँहरूलाई सहयोग भएको अनुभूति हुन्छ, यस्ता मान्छेहरूलाई सहयोग गर्नुहोस् भन्ने उहाँहरूको भनाइ बमोजिम हाम्रो स्थानीय मान्छेहरू र हाम्रो खास गरी चौरीदेउराली गाउँपालिका वार्ड नम्बर 5 वडा कार्यालयसँग समन्वय गरेर यहाँ केही हामी यी मान्छेहरूलाई दिँदा हुन्छ है भन्ने हामीसँग एउटा लिस्ट तयार भएको छ। सोही अनुसार यहाँहरूले सामानहरू यहाँ प्राप्त गर्नुहुनेछ। यो सानो कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउने जमर्को गरिरहेको छु। त्यो सन्दर्भमा यो सानो कार्यक्रमको औपचारिकता प्रदान गरिदिनु हुनको निमित्त अथवा यो कार्यक्रमलाई सभापतित्व गरिदिनु हुनको निमित्त हामी हाम्रो चौरीदेउराली गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष राजकुमार गौतमज्यूलाई यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सभापतिज्यूले खादा सुरुमै लगाउँदै यहाँ उहाँहरूले स्वागत गर्नुहुनेछ। अनि चेतबहादुर खरेलज्यू संस्थापक हुनुहुन्छ यो संस्थाको, उहाँलाई आसन गर्नको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। कोषबहादुर सुनुवारजी हुनुहुन्छ। हाम्रो जीवनमा पनि काम लाग्ने अनि हाम्रो दुनियाँको जीवनमा काम लाग्ने कुराहरू रहेछ यहाँनिर। विश्वास गर्नुहोस्, बीको अर्थ निको अर्थ निको हुनुहोस्। कुनै पनि रोगमा, कुनै पनि काममा, कुनै पनि क्षणमा प्रशंसा गर्नुहोस् रे। प्रशंसा आफ्नो मात्रै होइन, अरूको पनि गर्नुपर्छ भन्ने सन्दर्भमा हुनसक्छ यो कुराहरू। त्यसपछि प्रचार गर्नुहोस्, राम्रो हो भने यो चाहिँ कुरो ठिक रहेछ है, प्रचार गर्नुहोस्। यस्तो सन्देशमूलक नाम उहाँहरूको रहेछ। उहाँहरूलाई यी आगामी दिनहरूमा अझ अगाडि बढ्नको निमित्त हामीले कुनै प्रेरणा मिलोस् भन्ने हामी कामना गर्छौँ।
सबैलाई नमस्ते। म के भन्न चाहन्छु भनेदेखि मेरो माइती चाहिँ रामेछाप खनियापानी गाउँ बाली सुनापति हो। यहाँको मान्छेले सोद्धा बुझ्दा पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि मेरो भाइ चाहिँ आत्महत्या गर्यो अनि मेरो दिदी चाहिँ हराउनु भयो। अनि मलाई पनि त्यही भूत आत्माले आक्रमण गर्यो। त्यो आत्माले मलाई जब आक्रमण गरेपछि चाहिँ म राति सुत्न पनि नसक्ने, अनि निदाउन पनि नसक्ने, हिँड्न पनि नसक्ने, बस्न पनि नसक्ने, मलाई एकदम गाह्रो, एकदम परिस्थिति अप्ठ्यारो पार्यो। अनि मलाई चाहिँ त्यो अवस्थामा मेरो दिदीले हस्पिटलमा लानुभयो। अनि हस्पिटलमा पनि मलाई केही भएन। अनि म निको नभएपछि मेरो दिदीले चाहिँ चिन्नु भएको रहेछ हाम्रो आदरणीय पास्टर बाबा ठाउँ। अनि म नानी तँलाई त्यो पास्टर बाबा ठाउँ लिएर जान्छु, तँलाई त्यहाँ लगेर अब म छोडिदिन्छु, किनभने दिदी हराउनु भयो, भाइले चाहिँ आत्महत्या गर्यो, अब मलाई तँसबाट पनि केही सिप लाग्दैन है भन्नुभयो। अनि त्यसो भनेपछि उहाँ भएको ल्याउनु भयो, म औषधिको पोकै लिएर त्यहाँ आएँ। अनि पास्टर बा मलाई चाहिँ यस्तो यस्तो भयो, म के गर्ने भनेर मैले उहाँलाई भनेँ। उहाँले मलाई घट्ट पँगाल हालेर तिमीलाई निको हुन्छ छोरी, म प्रार्थना गर्छु भनेर उहाँले प्रार्थना गर्नुभयो। उहाँको प्रार्थनाद्वारा चाहिँ मैले एउटा पूर्ण जीवन पाएँ। अनि तपाईँहरूले चाहिँ फेरि किनभने हाम्रो आदरणीय अध्यक्ष सरले पनि एउटा माया गर्नुभयो, म किनभने म दुःखी छु उहाँलाई थाहा छ, म यसो प्रभुलाई पुकार्छु उहाँलाई त्यो पनि थाहा छ, मेरो लोग्ने मरेको छ त्यो पनि उहाँलाई थाहा छ। तर पनि मैले उहाँलाई आग्रह गरेँ, सर म चाहिँ त्यहाँ आउन चाहन्छु, म भन्न चाहन्छु, म आउँछु है भनेर। उहाँले ठिक छ, यस्तो यस्तो मान्छेहरू छन्, तिमी आउन सक्छौ भने मैले आदरणीय हाम्रो पास्टर बालाई भनेँ। अनि हाम्रो चाहिँ उहाँको जन्मदिन हो है, अनि हाम्रो हिन्दू धर्ममा चाहिँ के छ भने बाहुनलाई दिनुपर्छ है भन्ने एउटा संस्कार छ। अनि हामी परमप्रभुलाई पुकार्ने मान्छेहरूले चाहिँ जन्मदिनमा चाहिँ आफूभन्दा दुखी अप्ठ्यारो पीडामा परेकोहरू मान्छेलाई चाहिँ केही दिनुपर्छ भन्ने हाम्रो यो नियम छ। यो कुराले चाहिँ उहाँले चाहिँ दिन आउनुभएको हो। अनि सबै मानिसहरूलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो, शोभा बढाइदिनु भयो। तपाईँहरू नआएको भए पनि हामीलाई दुःख लाग्थ्यो, हामी मात्रै आएर। अनि आदरणीय हाम्रो पास्टर बालाई पनि धन्यवाद, अनि आदरणीय हाम्रो वडा अध्यक्षज्यूलाई पनि।
अनि हाम्रो राहत दिन आउनुहुने सबैको तर्फबाट हामीले यहाँहरूलाई यो जन्मदिनको शुभकामना व्यक्त गर्दै आफ्नो थोरै भनाइ राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्छु।
धन्यवाद दिनेछौँ। र यसै गाविसका हाम्रो आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र आजको सञ्चालकज्यू र यहाँ जति मैले मान्नुपर्ने तह तहका उपाधि अधिकारी के अरे पदाधिकारीज्यूहरूलाई र विश्वासी युवा सबै जतिजना प्रभुका जनहरू छन् सबैलाई पिता पुत्र पवित्र आत्माको नाममा न्यानो अभिवादनको साथ नमस्कार भन्न चाहन्छु है। अनि अलि म नेता नभएर किन अलि मलाई बोल्न आउँदैन क्या बढी भाषण गर्ने, त्यसमा चाहिँ सरी भन्छु है। म चाहिँ एउटा बाइबलको कुरा चाहिँ बोल्न साह्रै मिलाएर बोल्न सक्छु, तर संसारको नेताको भाषण चाहिँ गर्न आउँदैन ल। त्यसमा सायद म राजनीतिमा नलागेर पनि होला। र सबैभन्दा पहिला हाम्रो यसै गाविसका अध्यक्षज्यू, तपाईँलाई हृदयदेखि म धेरै धन्यवाद मेरो तर्फबाट, मिसनको तर्फबाट होइन, हाम्रो चाहिँ जुन संस्थाको तर्फबाट हृदयदेखि धन्यवाद दिन्छु। र यो गाउँपालिकालाई नै म धन्यवाद दिन्छु, गाउँपालिकालाई नै। अनि किनभने म छोटो अलिकति मेरो बारेमा म बताउनै पर्ने भयो। म चाहिँ हजुरको 2026 साल जन्म गोर्खा पहाडमा जन्मिँदा यस्तो अवस्था थियो कि म जन्मिने बित्तिकै सिस्ना गाँजा फ्याँकिदियो भनेका थिए अरे। म किनभने अब एउटै डल्लो भएर जन्मेको, हात पनि नचल्ने, खुट्टा पनि नचल्ने, एउटै पोको परेको मान्छे यता पल्टाइदियो उता पल्टिने, र यता सुताइदियो उता सुत्ने, अर्काले खाना दिए खाना पाउने, लाउन दिए लाउनु पाउने, नत्र 9 वर्षसम्म मेरो जीवन चाहिँ गोर्खामा त्यसरी नै बितेछ। 9 वर्षदेखि 25 वर्षसम्म सारा खुट्टा टेकेर जीवन बिताएँ मैले। म एउटा क्या खरेल परिवारमा जन्मिएको पनि हो। अब मैले हरेक कुरा धर्म कर्मदेखि लिएर अब त्यो देवी देवतादेखि लिएर डक्टरदेखि लिएर कुनै पनि बाँकी राखिनँ, तर केही हुन सकेन। तर एक दिन चाहिँ अचानक मैले प्रभु यीशुको बारेमा सुन्न पुगेर, अनि मैले प्रभु यीशुको बारेमा सुनेपछि के रहेछ त भनेर मैले खोजी गर्दाखेरि साँच्चै नै प्रभु यीशुलाई मैले जब 2054 सालमा सेन्ट जेभियर स्कुलमा अर्काको सहारामा बोकेर आएको थिएँ, त्यहाँ ठुलो तपाईँको चङ्गाइको सेवा चाहिँ त्यो चौरीमा भएको थियो। अनि त्यतिखेर प्रभुले मलाई चाहिँ उहाँको अद्भुत, उहाँको आश्चर्य कर्मबाट उहाँले मलाई निको पार्नुभयो। हालेलुया। त्यसकारण हाम्रो आज सञ्चालकज्यूले भन्नुभएको थियो यो वि. नि. प्र. प्र. भनेको के होला भनेको, यो चाहिँ मद्वारा सुरुवात भयो सञ्चालकज्यू। किन भयो त? अनि मैले विश्वास गरेँ अनि म निको भएँ। अब कसलाई विश्वास गरेँ त भने मेरो आँखाले नदेखेको मलाई सृष्टि गर्ने परमेश्वर येशू ख्रीष्टलाई जब मैले विश्वास गरेँ अनि म नभन्दै सारा खुट्टा टेकेर हिँडेर आएको व्यक्ति म दुई खुट्टाले हिँड्न सकेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ है। अनि ए त्यसो भए त अब येशू ख्रीष्टलाई विश्वास गरेपछि त निको भइँदो रहेछ। निको भएपछि त परमप्रभु परमेश्वरलाई प्रशंसा गर्न पर्ने रहेछ। प्रशंसा मात्र होइन, हामीले पाएका कुराहरू अरूलाई पनि प्रचार गर्न पर्ने रहेछ है भनेको कारणले गर्दा यसरी म अहिले तपाईँको 14-15 वर्ष जति भयो यो सेवा यसरी सञ्चालित हुँदै आएको। र म अहिले साँच्चै नै 38वटा जिल्ला पनि पुगिसकेँ। अनि अहिले यसरी सङ्घ संस्थाले चाहिँ यो जुन संस्थाले चाहिँ सोसल वर्कर अथवा गरिब दुखी अथवा एकल महिला अनि विपन्न परिवारलाई अनि के अब म जस्तै अब अपाङ्गहरूलाई अनि यसरी नै अब पढ्न नसक्ने बालबालिकाहरूलाई अनि यसरी नै हामीले चाहिँ सेवा गर्दै आएका छौँ। अनि यो चाहिँ हामी उपवास बस्छौँ प्रत्येक शुक्रबार, अनि उपवासको भेटी सङ्कलन गर्छौँ। अनि हाम्रो चर्चभित्र स्वेच्छाको भेटी सङ्कलन गरेर अनि हामीलाई चिन्ने जुनै पनि विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अनि यो हाम्रो सेवा देखेर स्वेच्छाको भेटी पठाइदिएर हामीले यसरी काम गर्दै आएका छौँ। आज म जस्तो, म जहाँ गएर त्यही भन्छु, म जस्तो अपाङ्गले आज नेपालमा भत्ता थापेर खान परेको छ, तर मैले भत्ता थापेर होइन अरूलाई दिन पाएको छु। यो मेरो लागि एकदम सौभाग्यको कुरा हो है। त्यस कारणले गर्दाखेरि अनि आज यो गाउँपालिका, यो गाउँ विकासको अध्यक्षज्यूले, समितिले नै यसरी हामीलाई यो मौका दिनुभयो। यो धर्मको प्रचार गर्न आएको होइन, तर मैले पाएको एउटा गवाई मात्रै दिएको, तर म धर्म प्रचार गरेर केही पाउन्न, तर म यीशुको प्रचार गरेर उद्धार मुक्ति पाउँछु, गरिब र दुखीको सेवा गरेँ भने माथि इनाम पाउँछु। त्यस कारण प्रभु यीशुले भन्नुभयो, म भोकाएको थिएँ तिमीहरूले खाना दियौ, म तिर्खाएको थिएँ मलाई पानी दियौ, म चाहिँ विदेशी थिएँ तिमीहरूले विश्राम अथवा बस्ने ठाउँ दियौ। मत्ती 25:35 प्रभु यीशुले भन्नुभयो। भनेपछि मान्छेलाई घाँस, बाँस, कपास, पानी, अन्न र बस्ने ठाउँ चाहिन्छ। त्यसकारण यो कुरा चाहिँ हाम्रो मिसनको तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट, विश्वासीहरूको तर्फबाट मुठी मुठी चाहिँ हामीले उठाएर यो गाउँपालिकामा ल्याएर यसरी दिन पायौँ। यो दिने मौका यो गाविसले, गाउँपालिकाले, अध्यक्षज्यूले दिनुभएको लागि हामी हृदयदेखि धन्यवाद दिन्छौँ। हस्त नमस्कार।
के दाइ नमस्कार,
नमस्कार बाबु, मेरो बलराम चौलागाई।
हजुरको शुभ नाम? अनि हाम्रो यो वि. नि. प्र. सेवकाई नेपालद्वारा तपाईँलाई राहत वितरण के गर्नुभयो, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ हामीबाट।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा छोरीहरू दुईटी बिहा भइसकेको छ, छोरा एउटा छ, बुढी एकजना छ।
हजुर हजुर।
उहाँले उहाँको जन्मदिन पारेर हामी जस्तो दुखी गरिबलाई दिनुमा धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ राहत पाएर?
हामी एकदम खुसी छौँ हजुर।
देउराली गाउँपालिका 5 नम्बर वडा कार्यालय, पोखरी चौरी, काभ्रेपलाञ्चोक, बागमती प्रदेश, नेपाल। सिङ्गो मानव जातिमाथि प्राणघातक कोभिड-19 कोरोना महामारी सङ्क्रमणले भीषण आक्रमण गरिरहेको यस विषम परिस्थितिमा विश्व मानव जाति नै निर्णायक लडाइँ लडिरहेको छ। यस वर्तमान परिस्थितिमा यसैसँग सङ्घर्ष गरी विजय हासिल गर्नुको विकल्प हामीसँग छैन। यस दुःखद घडीमा एकातिर रोग र अर्कोतिर भोकको समस्यामा पर्नुभएका यस वडा नम्बर 5 का विपन्न, दलित, असहाय, अपाङ्ग घर परिवारलाई राहत वितरण गर्नुहुने वि. नि. प्र. प्र. सेवकाई नेपाल कुसुन्ती ललितपुरका संस्थापक अध्यक्ष तपाईँ श्री डाक्टर चेतबहादुर खरेलज्यूलाई यस चौरी देउराली गाउँपालिका वडा नम्बर 5 पोखरी चौरीका सम्पूर्ण वडावासीको तर्फबाट यस वडा कार्यालय हार्दिक धन्यवाद व्यक्त गर्दछ। राजकुमार गौतम, वडा अध्यक्ष, चौरी देउराली गाउँपालिका वडा नम्बर 5, काभ्रे, बागमती प्रदेश, नेपाल। धन्यवाद।
यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त चौरीदेउराली गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष हाम्रो आदरणीय राजकुमार गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज हामी अत्यन्त खुसी भएका छौँ कि हाम्रो यो वि. नि. प्र. प्र. सेवकाई नेपाल कुसुन्तीका संस्थापक अध्यक्ष हाम्रो चेतबहादुर खरेल पास्टर गुरु नै हाम्रो साथमा आउनुभएको छ। उहाँलाई म यो जन्मदिनको अवसरमा वडावासी चौरी देउराली गाउँपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र चाहिँ हाम्रो म्याडम, पास्टर गुरुहरू सबै उपस्थित अतिथि गुरुजनमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि जन्मदिनको अवसर पारेर यो कोरोनाको चाहिँ यो कोरोनाले चाहिँ एकदम ग्रसित भएको अवस्थामा बाढी, पहिरो लगायत महामारीको बेलामा ल्याएर यो हाम्रो एकदम दुखी गरिब दुखीहरूलाई जुन राहत प्रदान गरिदिनु भयो, यसको लागि म यो चौरी देउराली गाउँपालिका वडा नम्बर 5 को तर्फबाट उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जसले राहत पाउनुभयो तपाईँहरूलाई यसले केही न केही मलमको काम गर्नेछ। यो राहत वितरणको अहिलेको चाहिँ यो सानो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो अनिल बर्देवा।
हजुरहरू सहयोगी हुनुहुन्छ अनि आज यो चौरी गाउँपालिका वडा नम्बर 5 मा तपाईँहरू आउनु भएको छ अनि यो राहत बाँडेहरू तपाईँ फर्किँदै हुनुहुन्छ। हजुरले कस्तो कस्तो व्यक्तिहरूलाई राहत दिनुभयो त?
हामीले चाहिँ यहाँ कस्तो व्यक्तिलाई भन्दा जो अपाङ्ग छ, जो चाहिँ अब बिमारीहरू छन्, आँखा नदेख्नेहरू छन् होइन, कति अब लङ्गडाहरू छन्, हामीले त्यस्तोहरूलाई र अनि विशेष दलितहरूलाई जो अब उत्पीडित जातिहरू छन् उनीहरूलाई चाहिँ हामीले राहत वितरण गऱ्यौँ र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
हजुर
हामी धेरै जोखिम मोलेर चाहिँ यो ठाउँमा हामी आयौँ। बाटोमा यति खतरा थियो आउँदाखेरि धेरै हामीले चाहिँ त्यो लाइभ त्यो ठुलो ठुलो पहिरो गएको हामीले देख्यौँ। हामी भाग्दै भाग्दै आयौँ। अब हामीलाई थाहा छैन हामी कसरी अब फेरि पुग्छौँ होइन। परमेश्वरलाई धन्यवाद। अब धेरै जोखिम छ, धेरै गाह्रो छ। बाटोमा जाँदाखेरि सायद कति ठाउँमा त अब बाटो ब्लक पनि भइसक्यो होला।
हजुर,
हामी बिहान पनि त्यस्तै अब बन्द हुन्छ भनेर दौडी दौडी हामी भागी भागी आएको थियो। सायद अहिले त अब कति ठाउँ बन्द पनि भइसक्यो होला। तर जहाँसम्म लाग्छ अब त्यो परमेश्वरले बाटो खोलिसक्नु भयो होला। अब हामी जान सक्छौँ आरामले।
हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
र आदरणीय सरलाई नमस्ते।
नमस्ते।
अनि सर, तपाईँहरूको यो वि. नि. प्र. सेवकाई नेपाल मिसनद्वारा तपाईँहरूले राहत दिनुभयो, यो हजुरहरू एउटा यो संस्थाबाट यो तपाईँहरूले कसरी राहत बाँड्नुभयो त?
यो उपवास भेटी अनि त्यसपछि आएर स्वइच्छाको भेटी अनि राहतको आफूले सकेको चाहिँ उहाँहरूले जतिले अब देश विदेशमा भएका हामीलाई चिन्ने, हाम्रो सबैले त होइन, अब हामीलाई चिन्ने माया गर्ने कोही कोहीले पनि हामीलाई बाहिरबाट अब दुबईबाट होस्, चाहे अब इन्डियाबाट होस्, चाहे अमेरिकाबाट होस्, कुनै पनि देशबाट हामीलाई केही मुठीहरू खोलिदिनु भयो। अनि हाम्रो नेपालीमा पनि हामी यहाँ नेपालमा पनि हामी सबैजना उपवास भेटी बसेर म उपवास भेटी सङ्कलन गरेर हामीले चाहिँ यसरी राहत बाँडेका हौँ।
अनि सर, अनि तपाईँ यस्तो आफै अशक्त हुनुहुन्छ, यस्तो विकट ठाउँमा, यस्तो डाँडा काँडामा अघि हामी देख्दै थियौँ तपाईँहरू आउँदै गर्दाखेरि तपाईँहरूको बाटोमा पहिरो खस्ने समस्याहरू, तपाईँ यस्तो अवस्थामा पनि तपाईँ यस्तो ठाउँमा आउनु तपाईँलाई कसले यो हृदयबाट कसले अगुवाई गर्यो तपाईँलाई?
उनै परमेश्वरले दिनुभयो।
अनि तपाईँले आज राहत बाँड्नु कस्तो कस्तो व्यक्तिहरूलाई राहत दिनुभयो त?
अहिले त्यही हो, अब एकल महिला, अब विपन्न परिवार, बाबुआमा नभएका, अब अनाथ बालबालिकाहरू, अनि त्यसरी नै अब दलित जातिहरू, अनि अब
सरहरूलाई नमस्कार।
कोभिडले पीडित भएकाहरू, अनि यिनै,
बुढाबुढीहरूलाई राहत ल्याएर दिनुभयो। तपाईँहरू यहाँ बढी बढी भएर खानु।
अनि अब यसरी नै अब हामीले चाहिँ यस्तै यस्तै व्यक्तिहरूलाई, वृद्धहरूलाई हामीले चाहिँ राहत बाँडेका छौँ।